उसको डाइरेक्ट फोन त उठेन। मैले एमालेको नेता तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, नरनाथ भाइले पनि चिन्नुहुन्छ, त्यो दाईको मार्फत मैले महेश बस्नेत दाई, महेश दाई तपाईँ आउनु टेलिभिजनमा, यस्तो यस्तो केस आएको छ, पीडित महिला आउनु भएको छ, तपाईँहरूको म इन्टरभ्यू सार्वजनिक गर्दिनँ, सँगै बसेर आम्ने सामनेमा बसेर मेरो अगाडि दुईजना त कुरा गरिदिनुहोस् भन्दा शुद्ध नआएको मान्छे। मैले त्यो आएर त्यहाँ बसेर शोभासँग कुराकानी गरेर के हो इस्यु मिलाएर गएको भए आजसम्म
यो बालेन भन्नेलाई लेख्नु पऱ्यो पऱ्यो परेन। ओइ तैँले कोसँग बोल्दैछस्? यसको यो केही छ भने हेरिहाल्नु त साथीहरू, कसले हेर्दै हुनुहुन्छ? मसँग दुईटा फोन छैन, प्लिज।
यो बालेन समर्थक भनेको यो यसलाई म ब्लक हानिदिन्छु शोभा, यो चोर हो, यो सुराकी हो कि यसलाई म ब्लक
होइन होइन, यसलाई ब्लक हान्ने होइन, यसलाई त ल्याउनु पर्छ, यसलाई त धोबी हान्नुपर्छ।
यस्तो कि यस्तो
यो यस्तो चोरलाई कहाँ ब्लक गर्ने भने टपरेलाई।
यस्तैलाई ब्लक हान्नुहुन्न सिस।
होइन
इग्नोर गर्नु त्यो यस्तो कि अब यो हरेक हरेक कमेन्टको जवाब दिन सकिँदैन कि, त्यसलाई इग्नोर गरिदिनु क्या, छोडिदिनु।
जस्ट इग्नोर प्लिज। अन्त नि अब हाम्रो यहाँ नरनाथ भाइको कुरा एकछिन सुनौँ न। नरनाथ गौतम भाइ त लामो समयदेखि अब एमाले निकट राजनीति गर्नुभयो होइन। माधुरी म्याम हेलो, नमस्ते म्याम, हाम्रो रेस्पेक्टेड म्याम पनि आउनु भएको रहेछ। माधुरी म्यामलाई पनि पुल गर्छु म माथि एकछिन है। नरनाथ भाइ के छ हालखबर मेरो भाइ? हेलो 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 नरनाथ भाइ, निदाउनु भयो? मेरो भाइ निदाउनु भयो?
नरनाथजी तपाईँ कता बोल्न मिल्छ भने बोल्नुहोस् है।
म एकछिन झरेँ ल, जसलाई पनि एकछिन झरेँ ल म।
हजुर दाइ झर्नु भएको, म निमेश सरलाई अलिकति राख्न दिन्छु, त्यसपछि माधुरी म्याम माथि आउनु भएको छ, माधुरी म्यामले नि आफ्नो विचार राख्नुहुन्छ।
होइन, म जसलाई पनि आज चाहिँ अनेस्टली म शोभा म्यामको कुरा सुन्नलाई आएको हो, किनकि उहाँको कुराहरू धेरै पहिलादेखि एकदम बल्झिरहेको छ।
सो के अरे
अब त्यो यसरी एउटा भनौँ न खुलेआम चाहिँ धम्की दिने लगायतका कुराहरू अनि सरकार चाहिँ रमिता हेरेर तमासा हेरेर बसिराखेको छ।
ज्वालाजी
पछिल्लो अपडेट के थियो उहाँहरूको, अलि उहाँ चाहिँ सन्चो नभएको जस्तो आवाज आइरहेको छ, निद्रा पनि लाग्यो होला रातिको समय। म उहाँलाई सुन्न आएको, म चाहिँ आज बोल्न आएको छैन, मलाई झारिदिनु भए पनि हुन्छ तल, खासै केही छैन आज।
नै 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 हजुर बस्नुपर्छ, you stay up, हजुर त यहाँ बसिरहने हो। के अरे शोभा, अब शोभाले आफ्नो कुरा के अरे भिडियोमा आउनु मिल्दैन होला शोभा है,
मिस नेस मिस मिस निसाजी आउनुहुन्छ भने माथि आउनुहोस् है।
मलाई मलाई ज्वरो पनि आइरह एकतिर, अर्को कुरा म रुँदा रुँदा एकदम गाह्रो भएको छ क्या ज्वालाजी। किन ढाँट्ने तपाईँलाई, ढाँटेर कुरा छैन, म हरेक कुरा सेयर गर्छु। मलाई एकदम धेरै पिन्च भएको छ, एकदमै धेरै यिनीहरूले हेरेसमेन्ट गरिरहेछन् होइन। अब पर्सिको मुद्दा छ, यिनीहरूले मलाई निक्लिन दिन्छन् दिँदैनन्, के गर्छन्, कसले के गर्ने होला, मलाई त्यहाँसम्म कसले पुर्याइदिने, म धेरै चिन्तामा छु। अब भोलि पक्राउ गर्छ कि गर्दैन होइन।
कहाँनिर पुऱ्याउनु पर्ने, म आउँछु नि त। शोभा टेन्सन नगर्नु नि त, कहाँ पुऱ्याउनु पर्ने, म आउँछु नि त भोलि, तपाईँ किन टेन्सन गर्नु छ, म आउँछु ल, कहाँ पुऱ्याउनु पर्यो म छु, don't worry ल शोभा, केही चिन्ता नगर्नु, बिहान आउँछु म।
अनि
कहाँ आउनु पर्ने हो?
अब यति धेरै धम्काइरहेका छन्, तैँले लान पर्दैन, म आफै जान्छु, तर म भित्र पसेपछि मेरा मान्छे छन्, तँलाई सिद्ध्याउँछु भन्ने जस्ता धम्कीहरू आइरहेछन् होइन।
दादा नमस्ते।
अब मलाई मारिहाले पनि एकचोटि भयो नि, यसलाई भित्र पसेर चाहिँ हेर्न मन छ मलाई।
गर्छु।
यसले गरेको अत्याचार चाहिँ मलाई गरे पनि, म एउटा छोरीलाई मारे पनि सयौँ नारीहरू मर्न नपरोस्, सयौँ नारीलाई चाहिँ पीडित नबनाओस् भन्ने चाहना हो मेरो। मेरो मात्रै आवाजको लागि म लडेको होइन। आधा आकाश ढाक्ने नारीहरू धेरै पीडित हुनुहुन्छ। म आफू पीडामा पर्दै गर्दा मलाई सयौँ नारीहरूले फोन गर्नुभएको छ, तिमीबाट हामी उदाहरणीय बन्छौँ, हामी पनि कति पीडित छौँ भन्न सकेका छैनौँ भन्ने धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। मलाई मारिहालेछ भने पनि ज्वालाजी तपाईँ जहिले पनि एउटा आफ्नो ज्यान हत्केला राखेर लड्नु भएको छ, शोभाको लागि मात्रै होइन कि शोभा जस्तो हरेक पीडितको लागि लड्नु भएको छ। यो मुद्दा चाहिँ प्लिज तपाईँहरू 300-400 जनाले हेर्दै हुनुहुन्छ, तपाईँहरू आफू पनि लड्नुहोला। तपाईँहरूको छोरी हो, तपाईँहरूकै चेलीबेटी हो, तपाईँहरूका घरमा पनि नारी छन्, ती नारी सम्झेर लड्नुहोला भन्छु म, अरू केही बोलिनँ मैले।
शोभा हामी हुँदाहुँदै तपाईँलाई यहाँ कसैले छुन सक्ने हिम्मत छ? भोलि कहाँ पुऱ्याउनु पर्ने हो, दिनभरि म साथमा हुन्छु नि त, छोडिदिनु न त्यस्तो त्यो डर धम्की त्यस्ता कुरै त्यो नगर्नु। मलाई पनि त्यतिखेर we support शोभाजी है भन्नुभएको छ हाम्रो नारायण दादाले।
थाहा छ मलाई, के अरे भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा बुझेको छु, तर पनि भन्न सकिँदैन। अपराधीहरू गुन्डागर्दीहरू, राम्रै गुन्डागर्दी गर्ने मान्छेले त मलाई किन आक्रमण गर्थे र, टोले गुन्डाहरूको भर हुँदैन।
भोलि कहाँ कहाँ जानुपर्ने हो, म आउँछु नि त, बिहान आउँछु म। अघि मैले भनेको छु, आजै पनि म जान आँटेको थिएँ है शोभा, उहाँले बोलाउनु भएको थियो, मलाई टाउको दुखेर गाह्रो भएर मेरो सानो बेबी पनि मेरो अफिस गएको थियो, अनि त्यसपछि म 5:30-6 बजीतिर घर आएँ, टाउको दुखेर आएर 1-2 घन्टा म रेस्ट गरेँ, सुतेँ होइन। दिनभरि त्यो न्युजहरूमा पुरै ऊ भयो क्या, तनाव भयो। मैले शोभालाई मेरो अफिस बोलाएको थिएँ, आज शोभा दिनभरि साइबर ब्युरोमा रुँदै रुँदै बसेका थिइन्, अनि म पनि आउँछु भनेको थिएँ, लेट भयो। शोभा भोलि बिहान 11 बजे भेटौँ है, I will come to pick up you है, टेन्सन नगर्नु, म छु।
हुन्छ हुन्छ, भोलि चाहिँ चाँडै भेटौँ, 11 बजे भन्दा नि 10 बजे सँगै खाना खाने कुरा भएको छ। मैले पवित्रालाई नै आऊ है भनेको छु, पवित्राले दिदी म आउँछु भनेको थिएँ।
ओके ए हस् हस्, ल हुन्छ हुन्छ, त्यसो भए
मैले ज्वालाजी आउनुहुन्छ भनेको थिएँ, रितेश हामी तिनैजना भेटौँ भन्दै
यस्तो यो शोभाजी, यो तपाईँहरूको त्यो अलि यो यस्तो कुराहरूमा चाहिँ संयमित हुनुपर्छ तपाईँले भने जस्तो। अब जुनसुकै बेला जाँडखा मान्छेले जतासुकैबाट आक्रमण गर्न सक्छ। तपाईँहरू पर्सनली इनबक्समा कुरा गर्नु नि, को आउने कसो आउने भन्ने कुरा हरेक कुरा। तपाईँहरू त अब ज्वालाजी त पब्लिक फिगर मान्छे, उसलाई त
हामी कहाँ बस्ने गर्ने अनि के अरे हामी कसरी भेट्ने के गर्ने त्यो भन्नु हुँदैन। म हजुरलाई के अरे यो लाइभ सकेपछि शोभा तपाईँ र हामी पर्सनली बोलौँ होइन, अनि त्यसपछि भन्नु तपाईँले अजय ब्रदरलाई नै भन्नु न, मेरो लागि बोलिदिनु, मेरो लागि हिँडिदिनु भन्नु न, उहाँहरू त छोरा मान्छे हो नि, यत्रो सबै दुनियाँले चिनेको छ यार शोभा, भन्नु त अजय दादालाई। अजय दादालाई
त्यो फाट्ला बेला कानुनले जे गर्छ कानुनले गर्छ भन्ने हो क्या। मैले कस्तो कुरा
ल हेर्नु, थाहा पाउनु भयो त, मैले भन्दैछु क्या, त्यो भएर एकदम ज्यान फालेर लाग्ने मान्छे चाहिँ छैनन् नेपालमा। हेर्नु सबैजना अब म गर्छु म गर्छु, म यस्तो गरेँ उस्तो गरेँ, पीडितलाई गरेँ, यहाँ गरेँ, बाढी पहिरोलाई गरेँ, जेनजी पीडितलाई गरेँ भन्छन् धेरै साथीहरू, तर हृदयबाट दिलसे काम गर्ने मान्छेहरू चाहिँ एकदम कम छन् है। सबैजना साथीहरूले लाग्दिनु पर्यो क्या है, पीडितहरूको लागि लाग्दिनु पर्यो, त्यो पीडितको ठाउँमा आफूलाई नै राखेर हेर्नु पर्यो। मैले त हेर्नु, मैले त ज्यानको माया मारेर हिँडेको थुप्रै वर्ष भइसक्यो है, मेरो आफ्नो परिवार बनाउनु होइन, मेरो घर बनाउनु होइन, लड्ने नै लड्ने हो।
त्यो त स्पष्टै देखेको छ नि। यस्तो तपाईँ जस्तो अब नारीहरू पुरा राजनीतिदेखि लगेर हरेक कुरामा अर्को फिल्डमा आउनु भनेको नै त्यो त तपाईँलाई धेरै केयर छैन, तर आफ्नो केयर
हो, दुःखमा दिँदा कोही हुँदैन म्याम।
शोभा अब हेर्नु न, शोभा आमामामा के अरे राज ब्रदर बिचरा यो शोभा, यिनको गल्ती केही नै छैन, मैले बुझेको छु शोभालाई राम्रोसँग।
गर्नु होला ज्वालाजी तपाईँ पनि।
त्यो महेस बस्नेतको कारणले कुनै एउटा महिलालाई क्यारेक्टरलेस बनाएर सडकमा फ्याँकिदिएको थियो क्या, हो कि होइन शोभा? जब हामी आयौँ नि शोभाको पछाडि, जब हामी आयौँ त्यसपछि अनि यिनीहरूको चाहिँ अनि सुरु भयो कि शोभाको पछि हामी जस्तो मान्छे छौँ, टेन्सन गर्नुपर्ने। त्यही भएर त्यसले मेरो चरित्र हत्या धेरै गरेको कारण पनि त्यो हो।
होइन, यसलाई छोड्नु हुँदैन ज्वालाजी, भोलि पक्रियो भने तपाईँले पनि छोड्नु हुँदैन, यसलाई कानुनी दायरामा चाहिँ राख्नै पर्छ। किनभने जे भन्दै नै हुँदो रहेछ भनेर यसले पटक पटक तपाईँमाथि क्वेसन किन गर्ने? उपद्रो गर्ने बेला उसले गर्ने, अत्याचार गर्ने ऊ, अनि तपाईँमाथि किन?
यस्तो नमस्कार है, म बिचमा बोले है एकछिन।
म्याम हस् म्याम, हस्।
हजुर नमस्कार।
पोलिसी म्याम, पोलिसी।
हजुर नमस्ते, नमस्ते सबैजनालाई नमस्ते। अब पृष्ठभूमि सबैले आफ्नो आफ्नो तरिकाबाट बुझ्नु भएको होला, अब त्यसमा पनि भएन। आज सम्बन्धित मान्छे नै यहाँ हुनु भइसकिसके पछाडि हामीले शोभाजी हुनुहुन्छ, धेरै पृष्ठभूमि बाँधेर कुरा गरिरहनु पर्ने आवश्यकता मैले पनि ठान्दिनँ। तर जुन व्यक्तिको विषयमा कुरा गरिएको छ त्यो व्यक्ति भनेको चाहिँ लेडिज मान्छेहरूको सम्मान गर्ने मान्छे चाहिँ होइन क्या। उनले एउटा हिजो राजनीतिक दलको एउटा मेम्बर मान्छे, राज्य व्यवस्थालाई म चलाउन सक्छु भनेर आँट र हिम्मत राख्ने मान्छे, भोलि पोलिटिकल गरेर आएको मान्छे भनेर आफूलाई दाबी गर्ने,
देशकै पूर्व मन्त्री समेत हो नि म्याम।
त्यही त त्यो लेभलको मान्छे। तर एउटा माइकको थुतुनो अगाडि देखेर त्यो माइकमा बोल्नु पर्दाखेरि चाहिँ कस्तो हैसियतले बोल्नुपर्छ, कस्तो शब्द उच्चारण गर्नुपर्छ, आफ्नो आफ्नो व्यक्तित्वमाथि ती बोलेका कुराहरूको अर्थ कस्तो तरिकाले लिन्छ पब्लिकले। भोलि मेरो विरुद्धमा जसरी मान्छे खनिए तापनि म भनेको एउटा देशको प्रतिनिधि भएर हिजो बसेको मान्छे, एउटा मन्त्री लेभलसम्म पुगिसकेको मान्छेले मैले बोल्दाखेरि मेरा बोलीका हरेक शब्दहरूले चाहिँ पब्लिकमा कस्तो इम्प्याक्ट पर्छ भनेर भन्ने हिसाबले नबोल्ने, कसैले उसलाई इन्टरभ्यू लिन अगाडि आयो कि भनिसक्दाखेरि चाहिँ म त पुरा एकदम सर्वेसर्वा, म जस्तो त कोही छैन भने जस्तो गरेर मान्छेको चरित्रमाथि यस्तो शब्दहरू, यस्ता अपशब्दहरू युज गरेर मान्छेको पर्सनालिटीलाई चाहिँ तपाईँको चाहिँ आधार मानेर पर्सनालिटीप्रति गएर मान्छेको अनुहार कस्तो छ, मान्छेको रङरूप कस्तो छ, मान्छेको शरीर कस्तो छ, यस्ता तरिकाका शब्दहरू युज गरेर बोल्ने अधिकार प्राप्त चाहिँ त्यो कहाँबाट भयो त त्यो मान्छे चाहिँ? अनि त्यस्तो मान्छेलाई चाहिँ कानुनको कठघरामा मात्र नभएर त्यसलाई त चारपाटा कानुनको कठघरामा ल्याउनुभन्दा पहिला त्यसलाई चारपाटा मोडेर ल्याउनुपर्छ क्या।
हो।
अनि चारपाटा मोडेर भएभरका सबै लेडिज दिदीबहिनीहरूको वरिपरिबाट त्यसलाई चाहिँ घिसारेर ल्याउनुपर्छ क्या त्यो मान्छेलाई चाहिँ।
त्यो आफै जिम्मेवारी भएन नि त, केपी ओलीले टीका लाएर मन्त्री बनाइदिया हो नि त, जनताले बनाएको होइन।
त्यो मान्छेको क्यारेक्टर भनेको चाहिँ त्यो खालको, उसले ऊ शारीरिक हिसाबको क्यारेक्टर उसको जस्तो सुकै होस्, त्यसको मानसिक क्यारेक्टर नै ठिक छैन भनेपछि शारीरिकसम्म किन पुगिराख्नु पर्ने र त्यो त? त्यो भनेको त एकदम त्यो ह्युमिलेसनको पनि तपाईँको चाहिँ यति यति तल्लो लेभलको मान्छे हो कि एउटा सोच नै त्यसको चाहिँ एकदम घटिया पाराको मान्छे क्या। त्यो नेता कसरी भयो, मन्त्री कसरी भयो त्यो मान्छे भनेर मलाई त अचम्म लाग्छ। त्यो मान्छेको मैले हेर्छु क्या बोली भाउ हाउ भाउ तपाईँको गल्ने भनेको एउटा मान्छे अलिकति तपाईँको चाहिँ होइन हो, काहीँ न काहीँ म चुकेँ कि मबाट पनि केही भयो कि हिजोका दिनमा चाहेर नचाहेर मबाट गल्ती भयो भने त्यसका लागि क्षमा याचना, एउटा अलिकति झुकाव हुँदैन मान्छेको? त्यत्तिकै आउँछ त, त्यत्तिकै आउँछ त। यत्र दुनियाँ प्लेटफर्ममा त्यो मान्छेको विषयवस्तुलाई लिएर सारा संसारले त्यत्तिकै भनेका होला नि त। खै त मान्छेले अलिकति त बुझिन्छ नि त। ल हुन्छ त, मान्छे हो, मानव हो, मानवबाट गल्ती भयो होला नि, तर त्यो गल्तीको रियलाइजेसनै गर्न नसक्नु भनेको त त्यो दानव होइन त। मानव कसरी मान्नु त्यस्तोलाई? केही हदसम्ममा त आफूले आफ्नो आफ्ना बोली भाषामा परिवर्तन आउनु पर्यो, शब्द चयन गर्न जान्नु पर्यो। के अरे भाषण दिन जानेको छ फलानु आमामामा भाषण पनि हेर्नु नकारात्मक भन्दा परतिरको बोलीचालीको भाषणै हुँदैन कि हामी नै सर्वेसर्वा, हामी नै बाघ, हामीहरू बिना यहाँ केही नै चल्दैन, हामीभन्दा अर्को कोही छँदै छैन, यो ठाउँ यो स्थान भनेको अरूको हुँदै होइन भने जस्तो गरेर गर्छन् त। अनि यस्ताको पत्तासाप नभए कस्ताको पश्चाताप हुन्छ त नि भनेको।
एकदम एकदम त्यो पनि हो कि। अनि अब शोभाको पक्षमा
उसले सडकमा नङ्ग्याएको थियो माधुरी म्याम, आज परिवारै उसले नङ्ग्यायो, भगवान्ले देखाइरहनु।
होइन यस्तो के होइन, कस्तो अचम्म के, त्यसलाई लाज लाग्दैन? आफू चाहिँ रेप गरेर दुनियाँभरि गरेर दुनियाँ छोरी चेलीको इज्जत उतारेर त्यो हिँडेको छ। मन्त्री भइसकेको मान्छे, एउटा जनप्रतिनिधि जस्तो मान्छे चुन चुनकै बदला लिन्छु अरे। हेर्नुहोस् त त्यसले भनेको के हो, लाज लाग्छ?
भनेपछि के होला?
काट्छु मार्छु चुन चुनकै बदला लिन्छु। मलाई त यो हजम भएको छैन। मलाई कति
होइन, यस्तो हो चाहिँ अब नैतिक रूपमा पनि उहाँले चाहिँ यो के गर्नु पर्थ्यो भने अब त्यो केस
ज्वालाजी गुरुलाई लिनु न, गुरु आउनु भएको छ,
कसलाई
आइसकेपछि उहाँले नैतिक रूपमा अब आजदेखि म कुनै पनि पार्टीको पदमा नरहने गरी
शोभा, कसलाई लिनु?
आनन्द गुरु हुनुहुन्छ नि,
राजीनामा गरेर कानुनी प्रक्रियामा सहयोग गर्छु भन्नुपर्ने मान्छेले उल्टो धम्की दिएर हिँडिसकेपछि कहाँबाट देश उँभो लाग्छ?
के शोभा गुरुदेवलाई लिनु के रे, के छ नाम? गुरुदेवलाई कमेन्ट गर्नु लगाउ त। को गुरु भन्नु त शोभा, म लिन्छु माथि। हेलो शोभा।
गर्नु भएको छ गुरुले मलाई म्यासेज गरिरहनु भएको छ, हेर्नु त त्यहाँ हामीलाई।
खै त।
Go fast, you click it.
म माथि त आएँ, यहाँहरूलाई प्रणाम।
ए गुरुदेव, ए ओके ओके, हस् ल गुरुदेव प्रणाम हजुर, नमस्ते हजुर
Go slow, you press it.
प्रणाम।
गुरुदेव।
के छ ज्वाला, माधुरी, शोभा सबै सन्चै छ नि?
गुरुजी नमस्कार हजुर, ढोक गरेँ हजुरलाई।
प्रणाम प्रणाम, एकदमै
आराम होइसिन्छ
सन्चै छ।
हजुर?
सुत्ने बेला भएको छैन माधुरी, कति बज्यो?
हजुरलाई पनि थाहा हुनुपर्छ त टाइम, हजुर यही होइन र?